चाहिँ रामशरण महतका दाजुभाइ सुजाता कोइरालादेखि लिएर सबैको अहिलेसम्म हुनुपर्थ्यो, हामीले आवाज उठायौँ नि। अरू चाहिँ सबै गुपचुप राख्ने, रवि मात्रै यो देशमा नपस्ने भन्ने
यी मौका परे बोकालाई बाख्री पनि भन्छन्, भ्रष्टाचारले कमाएको धन सम्पत्ति गन्छन्। कस्तो रहेछ नियम कानुन, कस्तो रहेछ ऐन? गरिब झन्झन गरिब भए ठुलालाई चैन। यो कस्तो खालको देश?
सिध्याउनु पर्ने
र पछिल्लो समय त तपाईँले अदालत पनि मान्नु पर्दैन भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुहुन्छ।
होइन। गलत फैसला गर्ने अदालत किन मान्ने? सही फैसला आयो भने मान्ने त होइन र।
अब तपाईँ न्यायाधीश होइन नि त गलत र सही भन्नलाई।
हामी न्यायाधीशलाई सिकाउने मान्छे त हो नि, हाम्रो कुराहरू गर्नुपर्छ नि उहाँहरूले सिक्नु।
यसो अलिकति पछाडि हटौँ न, हुन्छ पछाडि ल्याइदिनु भएन। यस्तो हुन्छ, न्यायाधीश भन्ने सुन्नुहोस् न, न्यायाधीश होइन भन्न पाइँदैन।
कानुनी धारामा टेकेर संविधान बमोजिम गर्ने हो नि फैसला त होइन।
फैसला संविधान बमोजिम गर्नुपर्छ, तर त्यो संविधान सबैलाई लाग्नुपर्छ है। नेपालको संविधान रविका लागि छुट्टै, सुजाताका लागि छुट्टै बनाएको छैन होला नि, प्रचण्ड परिवारहरूका लागि छुट्टै बनाएको छैन होला नि। हो, त्यो भएको कारणले रामशरण कति छन् कति छन् यहाँ आयो, पटक पटक सार्वजनिक रूपमा आयो। हामीले अनुराधाको मुद्दा हाल्यौँ, कति भयो? मुद्दै नपरे होइन नि। भनेपछि अदालतले एउटालाई मात्रै खेदो गर्छ, वकिलहरूले एउटालाई मात्रै खेदो गर्छ, जो राष्ट्रको लागि
होइन, विगतको हेर्नुहोस् न इतिहास हेर्नुहोस्, केपी शर्मा ओली प्रधानमन्त्री, बालवाला प्रधानमन्त्रीलाई स्वीकारेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको होइन यो अदालतले, सम्मानित अदालतले।
होइन।
रविका विषयमा मात्रै लागू हुन्छ यो घटनाक्रम।
सुन्नु न, जताततै पनि नेताले खेलेको खेल हुन्छ। आज पनि ओली र प्रचण्डले खेल दह्रो खेलेका छन्। अस्तिको दिन उनीहरूले एउटा निर्णय गरेका छन्, रविलाई निकाल्दैन है। तर अब अदालत कतिको नेताले भनेको मान्दो रहेछ कि कानुनको पाना पल्टाउँदो रहेछ कि सबैलाई बराबर न्याय दिँदो रहेछ कि नेताले भनेकाले गर्दाखेरि एउटालाई मात्रै पेल्दो रहेछ कि भनेर त परिणाम हेर्नै बाँकी छ नि त।
तर धेरैले के भनेका छन् भने तारा बराल दिदीले चाहिँ, तारा बरालजीले चाहिँ राम्रो कुराहरू ल्याउनुहुन्छ राष्ट्रियताको विषयमा, भौगोलिक अखण्डताको विषयमा, देश प्रेमको विषयमा कुरा ल्याउनुहुन्छ, तर कोही कोहीलाई चाहिँ एकतर्फी नै च्याप्नुहुन्छ, जसरी रविलाई च्यापिरहनु भएको छ भनेर भन्छ।
नच्याप्न र गलत ल्याउनका लागि कारण चाहिन्छ कि। रविलाई अहिले अन्धभक्त होइन, म मौका दिउँ, के गर्दैछन् हेरौँ, गलत गऱ्यो भने रविलाई पनि गाली गर्ने, त्यहाँबाट निकाल्ने मान्छे मै पहिलो हुन्छु होला नेपालमा, म भनिरहेको छु होइन।
अन्धभक्त हुनुभयो तपाईँ रविको।
मौका दिउँ भने अहिले रविले के के गलत गरेको छ त विरोध गर्नेहरूले त्यो ल्याउनु पर्दैन। नागरिकताको खोस्टो रविको मात्रै यत्रो ठुलो हुने, अरू कसैको पनि त्यो खोस्टाको मान्यता नहुने होइन। यही मुद्दाको केसको भनेपछि पेलान हो नि त।
तर यतिकै अब महिना दिन बितिसक्दा पनि उहाँले एउटा अपराधी पक्राउ गर्न सक्नु भएको छैन।
मैले सालाखाला हेर्ने हेर्नुहोस् है,
हेर्नुहोस् त, उहाँको किन बचाउ गर्नुहुन्छ तपाईँ?
होइन, त्यो उहाँले गर्न सक्नुपर्छ, गर्नुपर्छ। विगतमा उहाँले पनि धेरैलाई गाली गर्नुभएको छ, उहाँले त्यो गर्नै पर्छ है। हेरौँ केही समय
तपाईँ जस्तो स्वच्छ मान्छेले यस्तो व्यक्तिलाई चाहिँ पक्ष पोषण नगर्नुहोस् के ताराजी।
पक्ष पोषण होइन, काम बिगारेको दिन गाली गर्ने तपाईँभन्दा म बढी हुन्छ भनिरहेको छु नि है।
उहाँले जस्तो निष्पक्ष न्याय चाहिँ कसैले पनि गर्नु
तर के हो भने गर्दैन।
त्यही भएर त स्वच्छ भनेको छ हामीले।
सुन्नुहोस् त, विगतमा तिनै हत्यारालाई छोडेका यहाँ दर्जनौँ त त्यही सिंहदरबारभित्र अहिले ढाडिएर बसेका छैनन्। रविलाई चाहिँ एक महिनामा 15 दिनमा पक्रेन के भन्छन् नि, समय 1-2 महिना दिएर पक्रिनै पर्छ रविले, किन भन्दा उहाँ पनि अरूले नगरेर म गर्छु भनेर आउनुभएको हो है।
हेर्नुहोस् न, अब सँगसँगै बसेर प्रधानमन्त्रीलाई मत दिने, सभामुखलाई मत दिने, उपसभामुखलाई मत दिने, कुन ठोकेर हिँड्ने भित्र अनि पक्राउ गर्न नसक्ने, यो त अकर्मण्यता हो नि।
तर हो यसमा एकपटक उहाँ सुन्नुहोस्, एकपटक झुक्किनु भएको रहेछ भने उहाँलाई चेतना भयो होइन।
त्यसलाई ढाकछोप नगर्नुहोस्।
अर्को पटक पनि पटक पटक अब लामो समयसम्म भेट्टाउनु भएन, खोज्नु भएन र त्यो खालको न्यायको काम गर्नु भएन भने त हामी छँदैछौँ नि फेरि विरोध गर्ने होइन। नत्र विगतमा अरूलाई छोड्नेको चाहिँ किन त्यतापट्टि क्यामेरा जान्न, किन तिनका आवाज उठ्दैनन्?
तर धेरैले के भनेका छन् भने आज सम्मानित अदालतको निर्णय भनेको रविको सांसद पद पनि जान्छ अनि मन्त्री पद पनि जान्छ र चितवन 2 मा फेरि उपनिर्वाचन हुन सक्ने स्थिति आउँछ भनेर धेरै वकिलहरूले, अधिवक्ताहरूले भन्नुभयो।
त्यो यहाँ तयारी के केसम्म गरेर रहेछ भने यता रविलाई यताबाट त्यो गर्ने त छँदैछ होइन, उपनिर्वाचनको लागि हामी गएर उठ्छौँ भनेर चाहिँ प्रचण्डकै संयन्त्रबाट मलाई साइबर क्राइममा मुद्दा हालेको छ। हेर्नुहोस् है, त्यो बुझेको छु।
होइन, तपाईँलाई मुद्दा चाहिँ कतिवटा पर्यो अहिलेसम्म?
मलाई लुकाइयो, 2 दिन अगाडि लगाएको छ, 2 दिन अगाडि है, मलाई लुकाइएको छ मुद्दा। यी सबै क्यामेराबाट भने मैले केही गल्ती गरेको छैन। अनि कहिले हाम्रा बा प्रधानमन्त्रीहरू भएको बेला, हाम्रा बा सरकारमा भएको बेलामा फलानालाई तलाउनु छ, उता तलाउनु छ भन्दै भन्दै हामीलाई मुद्दा नखोचियोस्, कसैका सत्ता बचाउनु छ। साँच्चै नेपाली हो, साँच्चै यो नेपालको माटो मनभित्र छ भने मलाई मुद्दा लगाइरहनु पर्ने के कारण हुन्छ? तपाईँहरू देख्नुहुन्न मैले के गरेको छु भनेर मेरा गतिविधिले दर्शाउँदैन? कहाँको के के शब्द एउटा भिडियो एडिट गरेर, अडियो एडिट गरेर अरू बोलेको ठाउँमा लगाएर
तर अन्यथा नलिनु होला, तारा बरालजी धेरै अराजक बन्नुभयो अहिले आएर भनेर भन्नेहरू पनि कमी छैनन् है।
कारण देखाउनु पर्यो अराजकताको, त्यसै भनेर हुन्छ?
तपाईँलाई कति पटक पक्रिए भन्नुहोस् त, यही त अदालतको गेटबाट।
पक्रे के कारणले पक्रे भन्ने गएर हेर्नु न, सुरक्षाको लागि ल्याइएको भनेको छ हरेक ठाउँमा प्रहरीले। मैले अराजकता के गरेको छ र? मेरो सुरक्षाको लागि लगाएको छ प्रहरीले।
तपाईँबाट सुरक्षा खतरा भयो अदालतलाई,
अब के कारणले भयो त? अदालतले मन परी गर्न पाउने, हामीले हाम्रो जनताको अदालतलाई खबरदारी गर्न नपाउने?
बारका वकिलहरूलाई खतरा भयो, जुत्ताले हान्नुहुन्छ नि तपाईँले त होइन?
त्यो सुन्नुहोस्, त्यो चाहिँ उनका क्रियाकलाप भ्रष्ट गतिविधिले गर्दा तिनलाई खतरा भयो।
हान्नै पर्छ, जुत्ताले हान्ने मान्छे।
यी भ्रष्टाचारमा नडुबेका।
भए, षड्यन्त्र नगरेका भए, अदालत सही तरिकाले चलाएका भए, यिनलाई हान्न कोही आएको थियो?
निस्किनै पर्छ, अझै बढी निस्किनु पर्छ। सही कुराको लागि नहानेरै यो अहिले न्याय
यिनले जे गरे पनि हामीले सही दिनुपर्छ भन्ने छ।
एकदम
अनि ती अराजक कि म अराजक? अदालतलाई खेलाउन पुतली बनाउने, पार्टीको कार्यकर्ता पार्टी कार्यालय बनाउने, वकिल र न्यायाधीश जति पार्टी कार्यकर्ता हुने, अनि म अराजक हुने?
अब यस्तै भयो भने त तपाईँका पछाडि दुई चारजना प्रहरी पक्राउ गर्नलाई नै खटाइदिन्छ।
ल्याउनु न कहाँ कुन संविधानले मलाई अराजक
अब हेर्दै जानुहोस्, यस्तै तरिकाले हिँड्नु भयो भने।
होइन? अस्ति एकजना नेताले चाहिँ तारा बरालका लागि दिनको 2 दर्जन प्रहरी चाहियो भनेर कुरा गरेको थियो, मलाई हाँस उठ्यो होइन। तर मैले के गरेको छु त? प्रहरीले मलाई नराम्रो केही पनि गरेको छैन। म देशकै लागि सुशासनकै लागि हिँडेको छु। जसले ठिक गरेको छैन, हातमा अधिकार लिएर जनताको काम गरेको छैन, त्यसलाई त कार्यालय छिरेर सिद्ध्याउने हो।
जनताको लागि हिँड्नुपर्छ, जनताको लागि बोल्नुपर्छ। एकदम
प्रहरी आओस्, मेरो हिसाबको केही छैन। म त प्रहरीको अगाडि टिक्न मन लाग्छ।
उहाँको साथ सपोर्ट हामी धेरै नै छौँ, धेरै नै छौँ।
अब आज रवि लामिछानेको पक्षमा अदालतले फैसला गरेन भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त?
पक्षमा गरेन भने अर्को निर्वाचनलाई रवि लामिछानेले 2/3 ल्याउने तयारी गर्नुहुन्छ।